तर्फबाट सुस्वागतम छ। आयोजकहरूले बोलाउनु भयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। र हामीले यहाँ आएर तपाईहरूलाई गीत सुनाउने मौका पायौँ, त्यसैले आयोजकहरूलाई धेरै धेरै धन्यवाद छ। विगत धेरै वर्ष 26 वर्ष अगाडिदेखि लिएर ठुलाहरूको आशीर्वाद, समकालीनहरूको माया र सानाहरूको पनि माया र सद्भावले गर्दा नेपथ्यले गीत गाउँदै तपाईहरूलाई सुनाउँदै आउन पाएको छ। त्यसको लागि तपाईहरूलाई मुरी मुरी धन्यवाद छ। तपाईँ हाम्रो यसरी भेट गराइदिनु हुने आयोजकलाई फेरि एकपल्ट जोरदार ताली दिनुहोस् यो फिल्ममा। यहाँहरूलाई भर्खरै हामीले केही नयाँ पुरानो गीतहरू सुनायौँ, अब फेरि अर्को नयाँ गीत सुनौ।
दर्शकवृन्द, यो माघको ठन्डीमा जब नेपथ्य ब्यान्डको प्रस्तुति हुन्छ त्यसदेखि पछाडि सुदूरपूर्वी चारवटा जिल्ला ताप्लेजुङ, पाँचथर, इलाम अनि तेह्रथुमका नेपथ्यलाई माया गर्ने हजारौं दर्शकहरू एउटा खेल मैदानमा भेला हुन्छन्। बेलुकाको ठिक 6 बज्छ अनि सुरु हुन्छ नेपथ्यको कार्यक्रम। त्यो माहौल कस्तो हुन्छ होला कल्पना गर्नुहोस्। पक्कै पनि जब अमृत गुरुङ स्टेजमा उपस्थित भए त्यसदेखि पछाडि दर्शकको चिच्याहट पटक्कै थामिएन। यो माघको समयमा कपडा खोलेर नाच्ने दर्शकदेखि जोड जोडले मान्छेले मान्छेलाई फाल्ने सम्मको दृश्य अमृत गुरुङ यानि कि नेपथ्यको कन्सर्टमा हेर्न पाइयो।
अर्को माछा कोही गन्न सक्दैन। सक्छ सक्छ यो जिन्दगानी, यो जिन्दगानी।
जब दर्शकको ताली गडगडाहट हुन्थ्यो अमृत झनै उत्साहित देखिन्थे। जुमसोमै बजार, तमोरको पानी, यो जिन्दगानी, रेशम लगायतका दर्जनौं हिट गीतहरूमा पूर्वेली दर्शकहरूले नेपथ्यलाई लोभ लाग्दो साथ दिएका थिए। सम्भवतः मेची पहाडकै इतिहासमा यत्रो कन्सर्टको आयोजना पहिलो पल्ट भएको हो। सुम्हातलुङ युथ क्लब पाँचथरले आयोजना गरेको कार्यक्रममा पाँचथर जिल्लाका मात्रै होइन, ताप्लेजुङ, तेह्रथुम, इलाम लगायतका दर्शकको समेत उल्लेख्य उपस्थिति देखिन्थ्यो। हजारौंको संख्यामा उपस्थित भएका दर्शकले चिसोको समयको त प्रवाह गरेनन्, अमृत गुरुङलाई स्टेजमा देखेपछि कपडा खोलेर नाच्न थाले। जब जब समय बित्दै गयो माहौल अझ तात्दै गयो। अमृत गुरुङले राष्ट्रिय भावनाले ओतप्रोत भएका गीत गाउँदै हामी सबैभन्दा पहिला नेपाली, यो सम्बन्ध सधैँ नेपालीको रहिरहोस्, नेपाली नेपाली एक आपसमा मिलेर बस्नुपर्छ है भनेपछि दर्शक झन थामिँदै थामिएनन्। राष्ट्रिय झन्डा बोकेर मैदानमा पुगेका दर्शकहरूले राष्ट्रिय झन्डा फहराउँदै नेपथ्य सँगसँगै नेपाली हुनुको गर्व गरेका छन्।
अब पनि मिलेर बसौँ। को को कहाँबाट कस्तो दुःख गरेर कसरी कहाँ कहाँबाट कसरी को को कहाँ कहाँ आइपुगे, त्यो भएर हामी युगौँदेखि मिलेर बसेका छौँ। अब पनि मिलेर बस्नुपर्छ। कसैले पनि हाम्रो एकतालाई टुक्राउन नसकोस्, हामीलाई छुट्याउन नसकोस्। आउनुहोस्, तपाईँ हामी सबै पहिला एक हुनका निम्ति हामीले जहाँ हिमाल पहाड तराई जहाँ छौँ हामी, के पूर्व के पश्चिम, हामी सबैभन्दा पहिला एउटै देशका, एउटै देशका, एउटै देशका, सबैभन्दा पहिला हामी, सबैभन्दा पहिला हामी, सबैभन्दा पहिला हामी नेपाली हो। आउनुहोस्, म तपाईँलाई एउटा सानो गीत अनुरोध गर्छु, मिलेर गाउँ है, हुन्छ?
गीत सङ्गीतको माध्यमबाट विश्वसामु नेपाललाई चिनाउने क्षमता राख्ने नेपालको एउटा मात्रै साङ्गीतिक ब्यान्ड नेपथ्य ब्यान्डको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्छ? पुरा भिडियो हेर्नुहोला, त्यसदेखि पछाडि आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र मन परेमा यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गर्न त नबिर्सिनुहोला र यस्तै फरक रोचक अनि नयाँ कुरोहरूको लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।
भएछ, पोखरा जानु भएछ। हो, त्यो पोखराबाट देखिने जुन हिमाल छ नि, अन्नपूर्ण हिमाल, अन्नपूर्ण हिमालको पछाडिपट्टि जोमसोम मुक्तिनाथ पर्छ। त्यहाँ जोमसोममा चाहिँ कस्तो मुक्तिनाथमा के छ? पानीमा आगो बल्छ, ढुङ्गामा आगो बल्छ, माटोमा आगो बल्छ र त्यहाँ नुन खानी पनि छ। कालीगण्डकी भ्याली छ। धेरै वर्ष अगाडि नेपाल घुम्ने क्रममा झन्डै झन्डै 2043 सालमा हामी त्यहाँ घुम्न गएका थियौँ। 7 दिन हिँडेर गएको, 7 दिन। अहिले त मोटरमा सरर जान सकिन्छ। त्यो भएर मौका मिलाएर समय मिलाएर तपाईँ साथीहरू परिवारहरू लिएर घुम्न जानुहोला हो, घुम्नुहोला हो। संसारबाट कहाँ कहाँ मान्छे चाहिँ घुम्न आउँछन् हाम्रो देशमा, हामीले हाम्रै ठाउँ घुमेको छैन। त्यसैले सबैभन्दा पहिला हामीले हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो हिमाल हेरौँ हो। अब अर्को एउटा धौलागिरी अनुरोध सुनाउँछु, हुन्छ? हुन्छ? भएछ, पोखरा जानु भएछ। हो, त्यो पोखराबाट देखिने जुन हिमाल छ नि, अन्नपूर्ण हिमाल, अन्नपूर्ण हिमालको पछाडिपट्टि जोमसोम मुक्तिनाथ पर्छ। त्यहाँ जोमसोममा चाहिँ कस्तो मुक्तिनाथमा के छ? पानीमा आगो बल्छ, ढुङ्गामा आगो बल्छ, माटोमा आगो बल्छ र त्यहाँ नुन खानी पनि छ। कालीगण्डकी भ्याली छ। धेरै वर्ष अगाडि नेपाल घुम्ने क्रममा झन्डै झन्डै 2043 सालमा हामी त्यहाँ घुम्न गएका थियौँ। 7 दिन हिँडेर गएको, 7 दिन। अहिले त मोटरमा सरर जान सकिन्छ। त्यो भएर मौका मिलाएर समय मिलाएर तपाईँ साथीहरू परिवारहरू लिएर घुम्न जानुहोला हो, घुम्नुहोला हो। संसारबाट कहाँ कहाँ मान्छे चाहिँ घुम्न आउँछन् हाम्रो देशमा, हामीले हाम्रै ठाउँ घुमेको छैन। त्यसैले सबैभन्दा पहिला हामीले हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो हिमाल हेरौँ हो। अब अर्को एउटा धौलागिरी अनुरोध सुनाउँछु, हुन्छ?
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।